ग्यासहरू भन्ने पाठको चौथो खण्डमा तपाईहरुलाई स्वागत छ। यो खण्डमा हामीले एमोनिया ग्यासको भौतिक र रासायनिक गुणहरू र एमोनिया ग्यासको उपयोगिताको बारेमा अध्ययन गर्नेछौँ। एमोनिया ग्यासका भौतिक गुणहरू। यो ग्यास चाहिँ रङहीन हुन्छ, यसको रङ हुँदैन। यो चाहिँ कडा र पिरो गन्ध भएको ग्यास हो। त्यस्तै यो हावाभन्दा हलुका हुन्छ अनि यो पानीमा अत्याधिक घुलनशील हुन्छ। अनि यो ग्यास चाहिँ एउटा क्षारीय ग्यास हो, त्यसैले यसले भिजेको रातो लिटमस पेपरलाई निलो रङमा बदल्छ। यो हामीले एमोनिया ग्यासको परीक्षण विधिमा पनि अध्ययन गरेको कुरा हो। भिजेको रातो लिटमस पेपरलाई चाहिँ एमोनिया ग्यासले चाहिँ निलो रङमा परिवर्तन गर्छ, किनभने एमोनिया ग्यास र पानीबीच प्रतिक्रिया भएर क्षार बन्छ। अनि एमोनिया चाहिँ -34.4 डिग्री सेल्सियसमा तरल बन्छ र -78 डिग्री सेल्सियसमा ठोस बन्छ। एमोनिया ग्यासका रासायनिक गुणहरूमा यो चाहिँ पानीमा घुलनशील हुन्छ। पानीमा घुलेर एमोनियम हाइड्रोक्साइड, यो एमोनियम हाइड्रोक्साइड बन्छ। यो चाहिँ एक किसिमको क्षार हो। अनि एमोनिया ग्यासले एसिडसँग प्रतिक्रिया गरी एमोनियम लवण बनाउँछ। एमोनियम भनेको NH4 हुन्छ, जस्तो एमोनियम क्लोराइड हो यो। अनि पानीमा घोलिएको एमोनियम हाइड्रोक्साइडले चाहिँ एसिडसँग प्रतिक्रिया गरी लवण र पानी बनाउँछ। यसमा एमोनियम हाइड्रोक्साइड र एसिडबीच प्रतिक्रिया भएर एमोनियम क्लोराइड र पानी बनेको छ। त्यस्तै करिब -1500 डिग्री सेल्सियस तापक्रम र उच्च चापमा एमोनिया र कार्बन डाइअक्साइड बीच रासायनिक प्रतिक्रिया भई युरिया बन्छ। युरिया भनेको एक किसिमको मल हो जुन बारीमा हाल्छ। एमोनिया र कार्बन डाइअक्साइड बीच प्रतिक्रिया गराएर एमोनिया बाट युरिया चाहिँ बनाउँछ। एमोनिया ग्यासको उपयोगिताको बारेमा कुरा गर्नुपर्दा यो ग्यास चाहिँ ammonium sulphate, ammonium nitrate, urea, ammonia phosphate आदि अन्य रासायनिक मलहरू बनाउन प्रयोग गरिन्छ। जस्तो चित्रमा हेर्ने हो भने यो युरिया मलहरू बनाउन प्रयोग गर्ने भयो। अनि लुगा धुने सोडा बनाउन पनि एमोनियाको प्रयोग गरिन्छ। अनि त्यस्तै नाइट्रिक एसिड, प्लास्टिक आदि उत्पादन गर्न यसको प्रयोग गरिन्छ। अनि शीत यन्त्र पदार्थ, यो कुलिङ एजेन्ट भनेको फ्रिजहरूमा ग्यास हाल्छ, त्यो चाहिँ एमोनिया ग्यास हो। यसमा चाहिँ फ्रिजहरूमा प्रयोग गरिन्छ। अनि ब्लु प्रिन्ट निकाल्न पनि एमोनिया ग्यासको प्रयोग गरिन्छ। एमोनिया ग्यासका रासायनिक गुणहरूमा यो चाहिँ पानीमा घुलनशील हुन्छ। पानीमा घुलेर एमोनियम हाइड्रोक्साइड, यो एमोनियम हाइड्रोक्साइड बन्छ। यो चाहिँ एक किसिमको क्षार हो। अनि एमोनिया ग्यासले एसिडसँग प्रतिक्रिया गरी एमोनियम लवण बनाउँछ। एमोनियम भनेको NH4 हुन्छ, जस्तो एमोनियम क्लोराइड हो यो। अनि पानीमा घोलिएको एमोनियम हाइड्रोक्साइडले चाहिँ एसिडसँग प्रतिक्रिया गरी लवण र पानी बनाउँछ। यसमा एमोनियम हाइड्रोक्साइड र एसिडबीच प्रतिक्रिया भएर एमोनियम क्लोराइड र पानी बनेको छ। त्यस्तै करिब -1500 डिग्री सेल्सियस तापक्रम र उच्च चापमा एमोनिया र कार्बन डाइअक्साइड बीच रासायनिक प्रतिक्रिया भई युरिया बन्छ। युरिया भनेको एक किसिमको मल हो जुन बारीमा हाल्छ। एमोनिया र कार्बन डाइअक्साइड बीच प्रतिक्रिया गराएर एमोनिया बाट युरिया चाहिँ बनाउँछ। एमोनिया ग्यासको उपयोगिताको बारेमा कुरा गर्नुपर्दा यो ग्यास चाहिँ ammonium sulphate, ammonium nitrate, urea, ammonia phosphate आदि अन्य रासायनिक मलहरू बनाउन प्रयोग गरिन्छ। जस्तो चित्रमा हेर्ने हो भने यो युरिया मलहरू बनाउन प्रयोग गर्ने भयो। अनि लुगा धुने सोडा बनाउन पनि एमोनियाको प्रयोग गरिन्छ। अनि त्यस्तै नाइट्रिक एसिड, प्लास्टिक आदि उत्पादन गर्न यसको प्रयोग गरिन्छ। अनि शीत यन्त्र पदार्थ, यो कुलिङ एजेन्ट भनेको फ्रिजहरूमा ग्यास हाल्छ, त्यो चाहिँ एमोनिया ग्यास हो। यसमा चाहिँ फ्रिजहरूमा प्रयोग गरिन्छ। अनि ब्लु प्रिन्ट निकाल्न पनि एमोनिया ग्यासको प्रयोग गरिन्छ।